Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. TikTok family pairing सुविधा, छोरा छोरीका लागि सुरक्षा। Fitness partner Total Fitness Center.
नयाँ मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइमा लाग्यो हाँसो अचुक औषधि, रोजे कर्म यसैलाई जानेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाई नमो नमः। खाली पेट छ खान छैन घरमा पाइन्छ आश्वासन, नाङ्गो देह छ वस्त्र छैन करमा के काम त्यो भाषण। खानै मात्र जुटे फिरेन कहिल्यै थोत्राहरूको मती, कुर्सीमै झगडा लुछाचुडी हुँदा भो देशको दुर्गति।
यहाँले जुन प्रचण्डहरूको बारेमा नामै तोकेर भन्दाखेरि यहाँलाई त्यो सिस्टो पानीमा भन्नुभएको, सिस्टो पानीको कार्यक्रममा सुनेको कुरा सिस्टो पानीले त्यही कारणले गर्दा तपाईँलाई निकाल्यो भन्ने खालको कुरो पनि आयो।
एकदम एकदम। बाघ कराउनु र बाख्रा हराउनुसँगै
पञ्चायतकालमा भन्दा गणतन्त्रमा अझ बोल्नका लागि प्रतिबन्ध भएको हो।
त्यो बेलामा एउटा राजा अहिले 10वटा राजा भन्ने छ नि, त्यो के हो भने त्यो नेताहरूले गरेको गल्तीले त्यस्तो भयो कि। गणतन्त्रलाई दोष दिनुभन्दा हाम्रो गणतन्त्रमा जन्मिएका नेताहरू छ नि, पहिला एउटा राजाले जे गर्यो अहिले सबै राजाले त्यही गरेका छन् होइन।
ओके
गाई जात्रा भनेको दुई थरी घमण्डीहरूको प्रतिस्पर्धा हो,
ओके।
खान नछोड्ने सरकार, भन्न नछोड्ने कलाकार। यसैले भनिन्छ हास्यव्यङ्ग्यको माध्यमबाट सचेतनाको यात्रा, भ्रष्ट र प्रष्ट बीचको सङ्घर्ष हो गाई जात्रा।
तपाईँलाई नारी विरोधी कवि, नारी विरोधी व्यङ्ग्यकार भन्छन् क्या, त्यो भन्दा चाहिँ यहाँलाई खुसी लाग्छ कि दुःख लाग्छ? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्र इष्टको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर बाई रहेको छ टिकटक। आज मेरो साथमा वरिष्ठ, विशिष्ट र आदरणीय व्यक्तित्व मेरो गेस्ट हुनुहुन्छ। उहाँको बारेमा कुरा गर्नुपर्दा विशेष गरेर वरिष्ठ हास्य कलाकार हुनुहुन्छ, वरिष्ठ हास्य व्यङ्ग्य कवि हुनुहुन्छ र यो गाई जात्रामा र हास्य व्यङ्ग्य प्रोग्राममा उहाँको कविता सुन्न पाइएन भनेदेखि त्यो गाई जात्रा हेर्न गएको मजा पनि हुँदैन, त्यो अपुरो हुन्छ र अधुरो हुन्छ। अब आजबाट गाई जात्रा प्रोग्रामहरू सुरु भइसकेको छ र पछिल्लो समयमा कसैको चाहिँ अब प्रज्ञा प्रतिष्ठानमा चाहिँ गाई जात्रा प्रोग्राम भइरहेको छ, कसैको नाचघरमा भइरहेको छ, यसरी चाहिँ गाई जात्रालाई सेलिब्रेसन गरिरहेको अवस्था छ। र आजको मेरो गेस्ट मैले भनिसकेँ, उहाँ कवि हुनुहुन्छ, कविमा पनि एकदम सटाएर हान्ने कवि हुनुहुन्छ, गाई जात्राको लागि अपरिहार्य हास्य व्यङ्ग्य कलाकार हुनुहुन्छ। मेरो साथमा आदरणीय व्यक्तित्व वरिष्ठ कलाकार शैलेन्द्र सिंखडा दाइ, स्वागत छ यहाँलाई।
नमस्कार।
दाइ, के छ नयाँ हालखबर?
नयाँ मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइमा लाग्यो हाँसो अचुक औषधि, रोजे कर्म यसैलाई जानेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाई नमो नमः।
यसको अर्थ हामीलाई थाहा हुँदैन, हजुरलाई नै थाहा हुन्छ।
दर्शकले बुझिसक्नु भएको छ।
बुझिसक्नुभयो, यति बुझ्यो दर्शकलाई धन्यवाद, बोलाउनु भयो, यता गऱ्यौँ, म ठिक छु भने ए हेर्नु है,
ठिक छु, म यस्तो गम्भीर मान्छे देखिए पनि मैले व्यवसाय चाहिँ हास्य व्यङ्ग्य अपनाएको छु भन्ने चाहिँ भनेको।
ओके, त्यति हो, हामीले यसरी बुझ्ने। तर लाइन बाई लाइन हामीले खोज्यो भने त्यो अर्थ काहीँ पनि पाइन्छ, पाइँदैन होला?
पाइन्छ होला, पाइन्छ।
ए पाइन्छ, पाइन्छ। ओके, यहाँ मैले हजुरलाई चिनेको वर्षौँ भयो होइन, दाइ बुढो नहुने, यो दाइको 46औँ गाई जात्रा हो होइन, आजबाट सुरु भएको छ 46औँ गाई जात्रा, बुढो नहुने।
46औँ गाई जात्रा गर्दै गर्दा तपाईँले यसरी तपाईँको टेलिभिजनमा आएर तपाईँसँग यसरी बस्न पाउँदा मलाई चाहिँ नि यो शक्ति चाहिँ नि कहाँबाट प्राप्त भएको भन्दाखेरि आदरणीय दर्शक श्रोताकोबाट नै शक्ति प्राप्त भएको हो। मैले चाहिँ नि हास्य व्यङ्ग्यलाई चाहिँ नि व्यावसायिक रूपमा जानुभन्दा अगाडिदेखि नै यो चाहिँ हास्य व्यङ्ग्य एउटा चाहिँ नि गाई जात्रा भन्ने एउटा परम्परागत पर्व थियो नि, त्यो बेलादेखि म सहभागी भएको हुनाले मलाई चाहिँ यसमै रमाउन खुब खुसी लाग्छ। र आज तपाईँको महत्त्वपूर्ण चाहिँ समयमा गाई जात्रा मेरो सुरु हुने दिनमा भरेमा प्रज्ञा प्रतिष्ठानको मञ्चमा जानै बाँकी छ।
जानै बाँकी छ। आहा,
यो बेलामा आएर आदरणीय दर्शकहरू समक्ष साक्षात्कार गर्ने अवसर दिनुभएकोमा तपाईँ र तपाईँको टेलिभिजनप्रति हार्दिक आभार व्यक्त।
अब गाई जात्रा सबैको प्यारो कार्यक्रम पनि हो, दर्शकहरू धेरै हेर्ने कार्यक्रम हो। यो प्रोग्राम, यो गाई जात्रामा विशेष गरेर व्यङ्ग्यात्मक कुराहरू नै बढी हुन्छ, दाइको इन्भल्भमेन्ट एकदमै धेरै हुन्छ गाई जात्रा प्रोग्राममा होइन। यो वर्षको गाई जात्राको इन्भल्भमेन्ट कस्तो भइरहेको छ दाइ?
तयारी अब झट्ट हेर्दा फेरि सधैँ उस्तै उस्तै जस्तो लाग्ने है, किनभने मेरो शैली भावनाले मेरो शैली अन्तर्गत वर्षभरि भएका विकृतिहरू, समाजमा अरू वर्गले अगाडि नसारेका कुराहरू र कति पनि बायस नभइकन बनाउने प्रयास गरेको छु मैले।
आहा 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 आहा।
किन भन्दाखेरि सबैलाई भन्नु, सबै ठाउँमा राम्रा मान्छे पनि छन्, सबै ठाउँमा नराम्रा मान्छे पनि छन्। राम्रो ठाउँको राम्रो मान्छेलाई राम्रै भन्नुपर्छ, नराम्रो ठाउँको नराम्रो मान्छेलाई नराम्रै भन्नुपर्छ।
यो वर्षको टार्गेट चाहिँ के हुन्छ दाइको कवितामा, व्यङ्ग्यात्मक कवितामा विशेष गरेर?
व्यङ्ग्यात्मक कवितामा समसामयिक कुरो र राजनीतिक कुरो, जस्तै खाली पेट छ खान छैन घरमा पाइन्छ आश्वासन, नाङ्गो देह छ वस्त्र छैन करमा के काम त्यो भाषण, खानै मात्र जुटे फिरेन कहिल्यै थोत्राहरूको मती, कुर्सीमै झगडा लुछाचुडी हुँदा भो देशको दुर्गति। यो विषयलाई चाहिँ मैले
अब यो 46औं गाई जात्रामा पार्टिसिपेट भइरहँदा एज अ आर्टिस्टको रूपमा, एज अ व्यङ्ग्य कविको रूपमा इन्भल्भ भइराख्दा कस्तो रह्यो त यो 46 वर्षमा गाई जात्रा प्रोग्राममा आएको उतार चढाव कस्तो रह्यो?
अब यो सधैँ इतिहास भन्दाखेरि मलाई फेरि कुरा दोहोरिएको हो कि जस्तो लाग्छ।
थोरै थोरै मात्रै, सर्ट एन्ड स्विट।
थोरै भन्दाखेरि मैले 4 पुस्तासँग गाई जात्रा गरेँ।
गाई जात्रा गर्नुभयो
पहिलो पुस्ता मैले गर्दाखेरि 2037 सालबाट, त्यो बेलामा राजपाल हाडा भन्ने हुनुहुन्थ्यो, राजपाल थापा ध्रुव हाडा, उहाँ चाहिँ नि त्यो बेलाको चर्चित जोडी होइन।
37 सालमा। राजपाल हाडा, हजुर, ध्रुव हाडा,
त्यो बेलामा म इन्ट्री गरेको गाई जात्रामा।
ओके,
त्यसपछिको मदन दाई, हरि दाई, सन्तोष दाई लगायत त्यसपछि हामी सामदे है, त्यो अर्को पुस्ता भयो।
यो अर्को पुस्ता भयो।
अनि त्यसपछि तिथि चिरिमेरी बादशाही, त्यसपछि आएर अर्को पुस्ता, अहिले आएर जोड्दाखेरि त अहिलेको पुस्तासँग अहिले जुन यो कमेडी र यो दरबार दुईवटा छ नि, त्यहाँबाट आएको भाइहरू हुँदाखेरि त हामी त म त चौथो पुस्तासँग।
अहिले छोरा नातिको पुस्ता भन्दा हुन्छ है दाइ? कस्तो रह्यो त यो चौथो पुस्तासम्म आइपुग्दाको अनुभव कस्तो रह्यो दाइको?
अहिले हामीलाई डिजिटलले गर्दाखेरि फिजिकल र डिजिटल दुईवटालाई मैले भाग लगाएको छु। गाई जात्रा पनि मैले दुईवटा बनाएको छु,
दुईवटा ए फिजिकल छुट्टै, डिजिटल छुट्टै।
डिजिटल छुट्टै।
ओके,
डिजिटल मेरो आन्तरिक च्यानलमा जाने, मेरो युट्युब च्यानलमा जाने डिजिटल हो।
जाने डिजिटल
फिजिकल चाहिँ प्रज्ञा भवनको मञ्चमा भरे मैले गर्ने गाई जात्रा, त्यो चाहिँ मेरो चाहिँ नि फिजिकल।
प्रस्तुतिकरण एउटै हुनेछ अथवा डिजिटल र फिजिकल फरक हुनेछ?
फरक, एउटा अक्षर पनि दोहोऱ्याउन पाइन्न, त्यो मेरो कन्ट्र्याक्ट छ।
ओहो,
म व्यावसायिक भएँ नि त अब होइन। डिजिटल मेरो त मेरो भयो, फिजिकल अर्कालाई बेचेको हो नि त, त्यसले गर्दा मैले एउटा अक्षर पनि दोहोऱ्याउँ।
दाइ अब म एज अ दाइको शुभचिन्तक, दाइको दर्शक, दाइको फलोवर्स होइन, मैले डिजिटल दाइको डिजिटल गाई जात्रा प्रोग्राम हेर्दा चाहिँ इन्जोय गर्छु अथवा फिजिकल गाई जात्रा हेर्दा चाहिँ इन्जोय गर्छु त?
अडियन्स पनि डिजिटल र फिजिकलै छ नि होइन। एउटा अडियन्स के चाहन्छ, परिवार लिएर गएर प्रज्ञा भवनमा टिकट काटेर पास मागेर छोराछोरी दायाँ बायाँ बुढी दायाँ बायाँ श्रीमती राखेर बच्चा बच्ची राखेर हेरेर ताली पिटेर रमाइलो गरेर बाहिर चाहिँ नि चटपटे सटपटे के बेचिया छ त्यहाँ चाहिँ नि खाएर हो कि भन्नु, त्यस्तो किसिमको एउटा हाम्रो पहिला फिल्म हेर्न जाने हुन्छ नि, फिजिकल गाई जात्राको अडियन्स भयो।
हेर्ने, पास मागेर राखेर, त्यो फिजिकल गाई जात्रा ओके
डिजिटल के हुन्छ भने चट्ट हेर्न फलानले फलान ठाउँ गरेको छ, यो अफिसको उसमा पनि बसेर हेर्न मिल्ने, गाडीमा पनि बसेर हेर्न मिल्ने, कतै गएको बेला पनि हेर्न मिल्ने, र विदेशमा पनि साथीहरूले पनि छिटोभन्दा छिटो हेर्न मिल्ने।
हेर्न पाउने, कुन चाहिँमा बढी इन्जोय हुन्छ होला त? मलाई दाइले सल्लाह दिनु पर्यो भने म दाइको डिजिटल गाई जात्रा हेरौँ कि फिजिकल गाई जात्रा हेर्न जाउँ?
होइन, मलाई गर्न चाहिँ फिजिकलमा मजा आउँछ, किनभने म नाटकको विद्यार्थी है, न किनभने डिजिटलमा त कट कट भन्ने गरे हुन्छ नि है।
मजा आउँछ। आहा आहा, कटकट हुन्छ। आहा
जस्तै मलाई फिल्म खेल्न टेलिसिरियल खेल्यो भने मलाई मजा आउन्न, तपाईँसँग बस्दा मजा आउँछ, किनभने टेलिसिरियलमा कट भन्छ, तपाईँसँग त कट हुँदैन नि जति है।
आहा आहा, कट हुन्छ या कट हुँदैन, वान टेक सिद्धियो। आहा आहा।
त्यसले गर्दाखेरि फिजिकलमा चाहिँ मजा आउँछ मलाई चाहिँ।
तर यति हुँदाहुँदै पनि डिजिटल हेर्नेलाई अन्याय चाहिँ गर्नु भएको छैन, भरपुर न्याय गर्नुभएको छ होइन त?
गरेको छैन।
ओके, अब नर्मल्ली हामीले गाई जात्रा भन्दा चाहिँ कस्तो सुन्थ्यौँ देख्थ्यौँ भनेदेखि वर्षमा एकचोटि आउँछ र त्यो गाई जात्रा पहिलो कुरो हास्य कलाकारहरूको लागि नि एउटा चाडपर्व जस्तो, त्यहाँ आफ्नो प्रहसन गर्न पाउने, कसैलाई सटाएर हान्नु परेछ भने त्यो मौका त्यो पनि गर्ने, त्यो एउटा पक्ष। दर्शकले पनि इन्जोय कसरी गर्ने भन्दाखेरि गाई जात्रा प्रोग्राम प्रहसन हेर्न जाउँ न, एकाडेमी जाउँ, नाच गर्छौँ, अरू कहीँ कतै उठौँ, दर्शकहरू त्यसरी इन्जोय गर्ने। र राजनीतिक दलका नेताहरू पनि अब यो वर्ष हामीले के के कमी कमजोरी गरेको छौँ, अब हामीलाई सटाएर हान्छ उहाँहरू, मेरो कमी कमजोरी के हो, म के सोचिनुपर्छ भन्नको लागि पनि गाई जात्रा हेर्ने, सबैले गाई जात्रालाई टार्गेट गरिन्थ्यो होइन, एउटा व्यङ्ग्यात्मक रूपमा। अहिले दिनहुँ गाई जात्रा भइरहेको छ कि, चाहे हामी राजनीतिक रूपमा नै गाई जात्रा देखिरहेका छौँ, सबैतिर गाइजात्रा प्लस प्रस्तुतिकरण पनि अहिले गाइजात्रा जस्तो कार्यक्रम डेली टेलिभिजनमा युट्युबमा आइरहेको छ। अब हामी यसलाई के बुझ्ने? अब यो वार्षिक गाइजात्रा, यो घन्टे गाइजात्रा अथवा दिनौँ गाइजात्रा हुन थालेको हो?
होइन, यसो गाइजात्रा भन्ने पर्वलाई चाहिँ उहाँहरूले गलत अर्थ कसरी लगाइदिनु हो भने, गाइजात्रा भनेको एउटा समाजले, नेवारी समाजले विशेष तिथिमा मनाउने, पूजा गर्ने, बत्ती बाल्ने चाड हो।
हजुर, पूजा गर्ने चाड हो, हो हो,
प्रताप मल्लको पालामा आएपछि त्यो गाई जात्राको दिनलाई के बनाइयो भन्नु होला भने मान्छे मरेको घरबाट कम्पलसरी आउनुपर्ने बनाइयो।
यो आउनुपर्ने।
बनाइएपछि किन भन्दा रानीलाई देखाउनलाई फलानु फलानुको घरमा पनि त दुःख परेको छ नि त, हाम्रो घरमा त दुःख होइन भन्न चाहिँ नि उहाँले त्यो सिकाइयो। सिकाइएपछि आउने मान्छेलाई के भनिदियो भन्नु होला नि, त्यहाँको अब भारदारहरूले के भनेर सिकायो भने राजा रानी झ्यालबाट नजर भए हुन्छ, बाटोबाट हिँड्दाखेरि भर्सक रानी, राजाको इच्छा चाहिँ के छ भने रानी हाँसे देख्न पाइयोस्, किन पुत्र शोक बिर्सिनु छ नि होइन, सबैको घरमा यस्तो हुँदो रहेछ भने रानी हाँसोस् भनेपछि अब त्यो बेलामा हास्य, हाम्रो पूर्वीय दर्शनअनुसार हास्य रसको लागि विकृति हुनु पर्यो होइन, अलिकति हिँडाइमा विकृति हुनु पर्यो, भाव भङ्गमा विकृति हुनु पर्यो, स्वर आवाजमा विकृति हुनु पर्यो, खुर्सानीको माला हुन्छ कि होइन, अनि त्यहाँ चाहिँ झाँकी साँकी बनाएर मेकअप गराएर जुङ्गासुङ्गा बनाएर जो एउटा जोगी बनाएर घरैपछि एउटा गाई डोर्याएर बसन्तपुर घुमेर जाँदाखेरि त्यो सङ्ख्यामा देखाइयो।
खुसी बनाउनु, हँसाउनु, हेरिरहेको हुन्छ। गरियो। ओके, मेकअप छुट्टै, देखाइयो,
त्यो कुरो सिद्धिसकेपछि त्यसलाई चाहिँ नि रमाइलो हो नि त्यो त, रमाइलो भएपछि डबलीमा दिउँसो त्यो उ गरेपछि डबलीमा चाहिँ नि त्यही जात्रालाई अलिकति बढाएर गर्न थाल्यो।
भयो, गर्न थाल्यो, गर्न थाल्यो।
गरेपछि यसलाई हामीले ऐतिहासिक रूपमा लिँदाखेरि चाहिँ सबभन्दा श्रेय दिनुपर्ने चाहिँ स्वर्गीय सत्यमोहन जोशी संस्कृतिविद होइन, उहाँले चाहिँ नि नेपाल प्रज्ञा प्रतिष्ठानको रङ्गमञ्चमा 2033 सालमा नेवारी कल्चरमा चाहिँ यस्तो यस्तो एउटा हास्य व्यङ्ग्य गर्ने चलन छ, त्यो चाहिँ अब सीमित ठाउँमा मात्रै छ,
थियो, छ, ठाउँमा भयो, डबलीमा काहीँ निश्चित ठाउँमा हुने भयो
त्यसलाई चाहिँ त्यही ग्रुपहरू मिलाएर त्यसलाई चाहिँ सरसज्जा गरेर हाम्रो कलाकारहरू मिक्स गरेर त्यसलाई डबलीमा ल्याउँ भनेर उहाँले चाहिँ त्यो बेलामा त पञ्चायतको बेला थियो, बहुत मिहिनेत गरेर दरबारको सचिवसँग सम्पर्क गरेर, अञ्चलाधीशसँग सम्पर्क गरेर, मन्त्रीसँग सम्पर्क गरेर म चाहिँ नि एकाडेमीमा गरेपछि त एकाडेमी त राजाले बना होइन, राजा त सवारी हुन्छ, राजाले त्यो हेर्न चाहिँ नि म त्यो यहाँ ल्याइदिन्छु भनेपछि त्यो गाई जात्रे झाँकीमा चाहिँ नि पहिला पनि राजाको विषयमा रानीको विषयमा साङ्केतिक व्यङ्ग्य हुँदो रहेछ, त्यही भएर त्यो चाहिँ नि कल्चरबाट आउँदाखेरि त्यो आयो।
भन्यो। ओके, आयो, ओके,
आएपछि राजा रानीलाई हँसाउनको लागि त्यो वर्षभरिको त्यो राजनीतिक पदाधिकारीहरूको विषयमा विषयवस्तु बनाउँदाखेरि बहुत उत्कृष्ट भयो।
रमाइलो व्यङ्ग्य भयो।
राजा अगाडि बसेको छ, मन्त्रीहरू प्रधानमन्त्री पछाडि बसेको छ, भूतपूर्व प्रधानमन्त्रीहरू बसेको छ, सचिवहरू बसेको छ, अरू दर्शक बसेको छ है। त्यो बेलामा कलाकारले गएर त्रुटि औँल्याइदिँदाखेरि त राजाले त मुसुक्क जसको विषयमा भन्यो त्यसकै मुख हेरिदिने, पछाडि त्यस्तै किसिमको होनहार हाँसो आउने, होनहार ताली आउने गर्दाखेरि त दर्शकलाई त के भयो भने राजाको अगाडि यो कलाकारले फलानालाई यस्तो भनिदियो। हेर्नुहोस् है अब यो कस्तो ठुलो विषय भयो, राजाको अगाडि फलानुलाई फलानु कलाकारले यस्तो भनिदियो भनेपछि त्यो कलाकारको हाइट कहाँ पुग्यो त है।
हो,
त्यसले गर्दा यो त राजाको अगाडि पनि फलानुलाई यस्तो भन्न सक्छ भनेपछि अनि गाई जात्रा गर्ने कलाकारहरू हास्यव्यङ्ग्य कलाकारले नायकलाई पनि जित्यो, खलनायकलाई पनि जित्यो, नायिकालाई पनि जित्यो होइन। त्यसले गर्दा त्यो चाहिँ नि लेभलमा जाँदाखेरि मदनकृष्ण श्रेष्ठ जन्मियो, हरिवंश आचार्य जन्मियो, सन्तोष पन्त जन्मियो, जस्तै कलाकार त्यसका लाइनमा चाहिँ हामी पनि भाइ पुस्ता भएर
आइयो होइन। तर अब अहिलेको अवस्थामा चाहिँ के देखियो भने मेरो अर्को जिज्ञासा चाहिँ के भन्दाखेरि वर्षभरि कुर्नु पर्थ्यो व्यङ्ग्य हेर्नको लागि, कसलाई व्यङ्ग्य कसरी हान्दैछ, कमी कमजोरी हेर्नको लागि। अब अहिले चाहिँ डेली भयो क्या, कमेडी दरबार हेरौँ त्यहाँ पनि सिद्ध्याइरहेको हुन्छ, यता कमेडी नाइट विथ च्याम्पियनमा हेरौँ त्यहाँ पनि सिद्ध्याइरहेको हुन्छ, मुन्द्रेको कमेडी क्लब हेरौँ त्यहाँ पनि सबैमा त्यो आइरहेको छ।
म
भन्दाखेरि अलिकति गरिमा गाइजात्रे कार्यक्रम विशेष त्यो प्रहसनको गरिमा घट्दै गएको हो कि?
म त्यहाँ पनि जोड्दैछु तपाईँलाई।
प्लिज जोडिदिनु
त्यसपछि कार्यक्रममा आइसकेपछि हामीलाई पहिला अञ्चलाधीशबाट सेन्सर हुन्थ्यो, त्यो सेन्सर हुँदाखेरि हामीले डाइरेक्ट भन्न नपाउने हुन्थ्यो होइन।
हुन्थ्यो।
पहिला चाहिँ राजनीतिक विषयमा राजनीतिक नेताहरूलाई डाइरेक्ट भन्न नपाउने, सामाजिक विषयमा चाहिँ भन्न पाउने थियो।
पाउने थियो
अहिले सामाजिक विषयमा प्रतिबन्ध भयो है, सामाजिक विषयमा किन जात गोत्र यताउति वर्ग लिङ्ग तोक्न पाइन्न नि त, राजनीतिमा चाहिँ पाउने भयो।
बरु।
मेरो चाहिँ शैलीले चाहिँ के भन्नु भने म नाटक गरेर आएको विद्यार्थी, मैले कविता पनि जानेको नाटक पनि जानेको, मैले नाटक पनि त्यसमा मिसाएँ कविता पनि मिसाएँ। मैले विशुद्ध भनेको मलाई कलाकारको ग्रुपमा गयो भने कवि भन्छ, कविको ग्रुपमा गयो भने कलाकार भन्छ है।
कलाकार भन्छ बिचरै हुन्छ कि बेला बेला त।
किन भन्नु भने मैले कविता पनि कलाकारको ग्रुपमा गयो भने मैले कविता भने जस्तो लाग्छ उहाँहरूलाई होइन, कविको ग्रुपमा गयो भने मैले हँसेर संवाद भने जस्तो लाग्छ होइन।
कला हँसाएर आउँछ, रमाइलो गराएर आउँछ,
त्यसले गर्दा मैले त्यो फ्युजन गरेको छु, हास्य व्यङ्ग्य भन्ने विषयलाई चाहिँ लिएको छु।
लिएको छु
र यो चाहिँ अब हास्य व्यङ्ग्य कसैले निबन्धबाट गर्यो, कसैले कविताबाट गर्यो, कसैले प्यारोडीबाट गर्यो, कसैले माइमबाट हुन्छ नि हाउभाउबाट गर्यो, कसैले चाहिँ नि प्रहसन नाटकबाट गर्यो। मैले चाहिँ नि कविता प्लस नाटकलाई चाहिँ मिश्रण गरेर हास्य व्यङ्ग्य प्रस्तुत गर्न लागेको। अनि तपाईँले चेन्ज भयो भन्नुभयो नि, त्यो चेन्ज हुने क्रममा चाहिँ नि जब प्रजातन्त्र आयो नि, आएपछि मैले मभन्दा सिनियर मान्छेहरूले मलाई भन्दा भन्दै मैले प्रष्टै नाम तोकेर म तपाईँलाई भने प्रचण्डम गिरिजा शान्ति सम्झौता करणम भयम राजनेता कथितम जनता पुत्रीद्वारा खतम द्वयम भन्दाखेरि किन नाम लिएस् भन्न चाहिँ भन्ने भयो।
भन्ने भयो।
भन्दाखेरि अब दुग्ध विकास संस्था भन्नु ठुलो कि प्रचण्ड भन्नु ठुलो त? संस्था चाहिँ भन्न पाउने रे, नेता चाहिँ भन्न नपाउने होइन। विद्युत प्राधिकरण भन्नु ठुलो कि गिरिजा भन्नु ठुलो त? संस्था भन्न पाउने, उहाँहरू हाम्रो संस्था भन्दा पनि ठुलो मान्छे हो होइन, प्राइम मिनिस्टर भइसके मान्छे।
ओके,
त्यस कारणले त्यो बुझाउन एउटा नागरिकलाई, प्रजातन्त्र आइसकेपछि एउटा नागरिकलाई त्यो बुझाउनलाई, प्रचण्ड बुझाउनलाई एउटा सङ्केत, गिरिजा बुझाउनलाई अर्को सङ्केत गर्नु किन? मैले संस्कृत भाषामा सभ्य तरिकाले त र मम भनेर आमा चकाएर गाली गरेको छैन।
छैन,
प्रचण्डम गिरिजा शान्ति सम्झौताकरणम भयम राजनेता कथितम जनता पुत्रीद्वारा खतम द्वयम होइन भन्दाखेरि त संस्कृतलाई पनि नेपालीवालालाई बुझ्ने गरेर त्यति भन्दाखेरि चाहिँ नि अगाडि राखेर भन्दाखेरि दर्शक एक मिनटसम्म ताली बजाएर मलाई बोल्न दिनु भएन। नदिएपछि के भयो भने यो हास्य व्यङ्ग्यमा एउटा ट्रिक निस्क्यो, चतुर ट्रिक। अगाडि राखेर रोस्ट गरेपछि कार्यक्रम जम्दो रहेछ है।
त्यही हो सुरु भयो अहिले।
त्यो त्यसपछि मैले के गरेँ भने राजेश हमाल अगाडि राखेर उहाँको विषयमा गर्ने, गायिका कोमल ओली अगाडि राख्ने उहाँको विषयमा गर्ने, हाम्रो कलाकार दिपक दिपा अगाडि राख्ने उहाँहरूको विषयमा गर्ने होइन। त्यो गरेपछि एकदम कार्यक्रम जमे, ती छ होइन पात्रहरू। अनि फिल्मको चाहिँ नि त्यो उसमा चाहिँ नि प्रोग्राममा मलाई बोलाइदिनुहुन्थ्यो, त्यहाँ भएको नायक नायिका हुन्छ नि, करिश्मा रेखा, अब त्यो चर्चित नायिकाहरू राखेर उहाँहरूको विषयमा चाहिँ नाम लिएर मैले गरिदिने होइन। त्यो गर्दाखेरि त त्यो कार्यक्रम त होनहार जम्यो।
त्यही कार्यक्रमबाटै अब अहिले त्यसमा सुरु भयो comedy club, comedy Darbar, comedy champion.
त्यसपछि चाहिँ नि त्यसपछि अहिले भाइहरूलाई म देख्दैछु त्यो रोस्ट गर्ने एउटा ट्रिक हो क्या।
ओके,
तपाईँले यहाँ एउटा चाहिँ नि नेता राखिदिनुहोस्, त्यो नेताको विषयमा मैले सानो भने पनि गुन्जायमान हुन्छ।
हुन्छ।
त्यो नेता नभएको दिन मैले भनेको त्यो हल गुन्जिन
तर यति हुँदाहुँदै पनि यो सबैतिर यो डेली जस्तै आइसकेपछि गाई जात्रा प्रोग्रामको गरिमा घट्यो जस्तो लाग्दैन?
होइन। आफूले स्तर दिन सक्नुपर्छ। स्तर दिएपछि तपाईँले आज मलाई किन बोलाउनु भयो होइन? कमेडी दरबार निस्किसक्यो, कमेडी च्याम्पियन कमेडीका चाहिँ तिन चारवटा एपिसोडहरू सिद्धिसकेका छ, सबै नयाँ भाइहरू हुनुहुन्छ नि, मलाई किन बोलाउनु भयो भने मैले गाई जात्राको स्तर कायम गरेको छ यसले, तपाईँको मूल्याङ्कन त पऱ्यो होइन।
एकदम आइसक्यो, एकदम एकदम सही, त्यो पनि हो त।
र तपाईँको दर्शकहरू कतिले मलाई मूल्याङ्कन गर्नुभयो होला, सही मान्छे ल्यायो भन्नुभयो होला होइन, यो बुढो ल्यायो भनेर भन्ने पनि होला फेरि होला, तर बुढो भए पनि म काम तरुनी गरेर त भयो नि।
एकदम। अब यहाँले अघि कुरा निकालिहाल्नुभयो होइन, मलाई एउटा कुरो मैले सुनेको थिएँ, कहीँ कता सुनेको थिएँ, यहाँले जुन प्रचण्डहरूको बारेमा नामै तोकेर भन्दाखेरि यहाँलाई त्यो सिस्टो पानीमा भन्नुभएको, सिस्टो पानीको कार्यक्रममा सुनेको कुरो सिस्टो पानीले त्यही कारणले गर्दा तपाईँलाई निकाल्यो भन्ने खालको कुरो पनि आयो, हो दाइ?
एकदम
यो निकालिएको हो तपाईँ
बाघ कराउनु र बाख्रा हराउनु सँगै परेको जस्तो है।
के हो यो भन्नु त?
म
मैले सुनेको कुरा अब त्यो सिस्टो पानी नेपालले चाहिँ होइन प्रचण्ड समथिङ कसै कसै कहाँ गएर नेता गएर चाहिँ गाई यो कार्यक्रममा आउनु पर्यो भन्दाखेरि फल्ना आउनु भयो भने हामी आउँदैनौँ भनेपछि यहाँलाई निकालियो अरे।
अब यसमा चाहिँ म तपाईँलाई के भन्छु भन्नु होला नि, मैले यथार्थ कुरो चाहिँ के हो भने मलाई सिस्नुपानी म पहिलादेखि म सदस्य होइन, म प्रज्ञा भवनमा जागिरदार मान्छे।
क्लियर के हो त यो? ओके,
सिस्नुपानी प्रज्ञा भवनमा पहिला बाहिर गर्नुहुन्थ्यो, प्रज्ञा भवनमा गराउनलाई मैले चाहिँ नि तारतम्य मिलाउन त्यहाँ कुलपतिसँग भेटाएर पार्टनरसिपमा प्रज्ञा प्रतिष्ठान र सिस्नुपानीको पार्टनरसिपमा कार्यक्रम हुने भयो।
ए र सिस्टो पानीको
भएपछि सिस्नुपानीको प्रमुख सदस्य र के अरे अध्यक्ष र प्रज्ञा प्रतिष्ठानको कुलपतिको कुरा हुँदाखेरि के हो भने तपाईँको प्रज्ञा प्रतिष्ठानको संयुक्त कार्यक्रम भएपछि एउटा दुईवटा कार्यक्रम त यहाँको पनि राखिदिनुहोस् न भन्दाखेरि हाम्रो त त्यस्तो छैन, हाम्रो एभाइलेबल हुन सक्ने तपाईँलाई सिंखडाजी हो भनेर उहाँले भन्नुभएपछि उहाँ पाए त हामीलाई भइहाल्यो नि भन्नु भनेपछि उहाँले कुलपतिजीले नै मलाई चाहिँ नि तपाईँ गएर सिस्नु पानीमा गरिदिनुहोस्, हाम्रो परिवार यस्तो चाहिँ संयुक्त कार्यक्रम हो भनेपछि मैले पहिलो वर्ष गरेँ।
सिमखडाजी हाम्रो तर्फबाट। ओके,
गरेपछि सबैले मन पराउनु भयो। दोस्रो वर्ष गरेँ, दोस्रो वर्ष अहिले तपाईँलाई भनेको भने त्यो नेताहरूको समेत मैले चाहिँ त्यहाँ राखेर गरेँ। गरेपछि अब त्यो बेला त युट्युब आइसक्यो, युट्युबले चाहिँ उयो गरेपछि मलाई चाहिँ नि अब त्यो विश्वव्यापी भयो। त्यो भएपछि अब उहाँहरूलाई कहाँ कहाँ जाँदाखेरि केही भन्यो होला, अब यस्तो यस्तो भन्यो होला भनेपछि अर्को साल तेस्रो वर्ष मलाई चाहिँ सबै कुरो तपाईँलाई यति मिनट उति मिनट सबको कार्यक्रम सेट भइसक्यो।
भन्यो होला।
सेट भएर उहाँहरू जाँदाखेरि मैले के सुनेँ भन्नु होला, मैले तयारी भएको कार्यक्रम सचिवलाई गएर त हाम्रो एकाडेमीबाट किन मेरो चाहिँ कार्यक्रम रहेन त भन्नु भन्दाखेरि उहाँहरू आउनु भएको थियो, उहाँहरू विशेष ठाउँमा पास पुऱ्याउनु जानुभएछ, तपाईँको कार्यक्रम भयो भने सर्टेन नेताहरू नआउने रे, नाम भन्नु भएन है, भन्नु भएन, सर्टेन मुख्य मुख्य नेताहरू अगाडिको सोफामा बस्ने नेताहरू नआउने रे, तपाईँ हुनु भएन भने उहाँहरू आउने रे भनेर तपाईँ पछाडि बसिदिनु पऱ्यो भन्नु भन्यो।
नाम नआउने
अनि सिस्नु पानीको चाहिँ एकजना मेरो मित्रले उहाँले चाहिँ दाइ तपाईँ पछाडि बसिदिनु पऱ्यो, यसपालि चाहिँ दाइ अगाडि दर्शक दीर्घामा बसिदिनु पऱ्यो भन्यो। अनि मलाई हिजो कुरो के किन नमाने, अस्ति किन नभने, कार्यक्रम बनाउने बेला किन नभने, मेरो तयारी कार्यक्रम भन्दाखेरि होइन भन्नु। त्यसपछि मलाई मजा लागेन। अनि मैले मिडियामा आएर पहिलो तपाईँकै मिडियामा आएर न्युज 24मा आएर मैले तत्कालीन त्यो बेलामा सायद रविजी हुनुहुन्थ्यो, उहाँको उसमा चाहिँ नि बसेर मैले चाहिँ नि त्यसको जानकारीसहित त्यहाँ भन्न तयार पारेको रचना पनि सुनाएको छु।
रविजी सुन्नु मिल्छ त अहिले? याद छ?
त्यो बेलाको रचना अलिकति याद होला।
झन् झनै ब्यान्ड भएकै हो नि त, ब्यान्ड भइयो नि त होइन? त्यो ब्यान्ड हुन लागेको रचना अलिकति आज सुन्नु न त।
ब्यान्ड
सम्भवतः मेरो लागि पनि पहिलोचोटि हुनसक्छ, धेरै दर्शकको लागि पनि पहिलो हुनसक्छ, हजुरलाई जति आउँछ।
सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हट्या हो कि होइन, सवारीमै सुत्केरी हुन, एम्बुलेन्समा सुत्केरी हुनु परेको पीडा 18 करोडको गाडी चढ्ने महामहिमहरूलाई थाहा छ कि छैन। हामीले धेरै विदेशतिर निहाल्यौँ, दर्शकसँग बसेर हेर्ने राष्ट्रपति पनि, दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौँ होइन, ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौँ। कठै हामीले त हाम्रै सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो। अनि त यो देशमा त्योभन्दा बढ्ता स्वतन्त्रता के चाहियो? हेर्नुहोस्, यहाँ पुलिसले चोरले आएर आत्मसमर्पण गर्छ, डाँकाले आएर आत्मसमर्पण गर्छ, पुलिसले सोध्छ तपाईँ, पुलिस भाटामा गएर भन्छ म चोर हुँ, पुलिसले भन्छ तपाईँ त्यसो भए तपाईँ कुन पार्टीको हो? यहाँभन्दा ठुलो व्यङ्ग्य के चाहियो गणतन्त्र नेपालमा? त्यही थियो कि
यो कारणले गर्दा यहाँलाई प्रस्तुति गर्न दिएन।
दिएन,
नेताहरूको नाम नभने पनि अघि योभन्दा अगाडिको कार्यक्रममा तपाईँले लिनुभएको नेताहरूको कारणले गर्दा रोकियो।
लिएको थियो गर्दाखेरि।
त्यति बेला दुःख लाग्यो कि खुसी लाग्यो तपाईँलाई जब तपाईँको कार्यक्रममा रोकियो होइन, उहाँहरू नआउने भनेपछि तपाईँलाई चाहिँ होइन मैले सुसूचित गर्न खोजेको थिएँ गर्न पाइनँ
अनि मलाई दुःख लाग्यो कसरी भन्नु होला भने म पञ्चायतको बेलामा कार्यक्रम गर्दाखेरि सेन्सर गराएर पनि म ठुल्ठुलो नेताहरूको अगाडि गरेको कार्यक्रम गणतन्त्र आइसकेपछि होइन, गणतन्त्र नेपालमा चाहिँ मेरो कार्यक्रम चाहिँ सेन्सर पनि नगर्ने, बाइन्ड एक एक बाइन्ड हो नि मेरो मञ्चमा।
कार्यक्रम ब्यान्ड भयो,
फेरि म जहाँ जागिर खान्छु 40औँ वर्ष जागिर खाएको मञ्चमा मैले कार्यक्रम गर्नु पर्दा मलाई दुःख लाग्यो त्यो बेलामा।
जागिर खान्छु
अनि पछि मलाई चाहिँ नि दर्शकहरूले यसलाई चाहिँ नि अन्याय पऱ्यो भनेर सबै ठाउँ बोलाइदिनु भयो, त्यो कार्यक्रम सुनाऊ भनेर देश विदेशमा सबै ठाउँ बोलाउनु भयो। त्यहाँ सुनाउँदै गएपछि उहाँहरूले जुन हौसला दिँदै जानुभयो त्यहाँ नगए पनि हुन्छ भनेर। अनि अहिले चाहिँ नि फोकस नेपाल भन्ने अर्को एउटा संस्थाले त्यस्तै कार्यक्रम देउसी भैलो गरेर मलाई चाहिँ नि त्यस्तै मञ्च उपलब्ध गराइदिन्छ, त्यस्तै दर्शक उपलब्ध गराइदिन्छ।
भनेपछि अहिले यहाँ सिस्नो पानीसँग त्यो दिनदेखि आबद्ध हुनुहुन्न,
छैन, म सिस्नुपानीसँग छैन, सिस्नुपानी जस्तै कार्यक्रम फोकस नेपालले मलाई गराइदिन्छ, त्यही दिनमा फेरि त्यो देउसी भैलो पनि गराइदिन्छ।
गराइराखेको। ओके, ए ओके, त्यही दिनमा यहाँलाई गराइराखिएको छ होइन? ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil, powered by TikTok. मेरो साथमा आदरणीय वरिष्ठ कलाकार शैलेन्द्र सिंखडा हुनुहुन्छ। र अब यहाँले पञ्चायत कालमा पनि प्रहसन गर्नुभयो, प्रजातन्त्र आएको बेला पनि यहाँले प्रहसन दिनुभयो।
गणतन्त्र आएको बेला पनि प्रहसन दिनुभयो। अब हामीले अहिले सुन्दाखेरि राजाको कालमा, पञ्चायत कालमा सेन्सर हुन्थ्यो, बोल्न पाइँदैन थियो, अहिले हामी त्यो सुन्छौँ। त्यसपछि बरु अलिक सहज भयो, अहिले गणतन्त्रवादीहरूले गणतन्त्र धेरै बोल्न पाइन्छ भन्ने सुन्छौँ। तर यहाँको अनुभव फरक रह्यो। गणतन्त्र आएपछि यहाँको प्रहसनमाथि ब्यान्ड गरियो, बरु पञ्चायत कालमा यहाँले सेन्सर गराएर पनि प्रहसन गराउन सफल हुनुभयो, भाग लिन सफल हुनुभयो। अब हामी यसलाई के बुझौँ, पञ्चायत कालमा भन्दा गणतन्त्रमा अझ बोल्नका लागि प्रतिबन्ध भएको हो?
होइन, त्यसलाई चाहिँ हो चाहिँ त्यसरी नभनौँ, त्यसलाई कसरी भन्नु भने पञ्चायतकालमा पहिल्यै सेन्सर भएर चाहिँ त्यो कुराहरू तयार गरेको कुराहरू बोल्नलाई चाहिँ पाइन्थ्यो।
ओके, बोल्न
गणतन्त्रमा चाहिँ के भयो भन्नु होला भने लिखित सुविधा हुँदा हुँदै वैचारिक दृष्टिकोणबाट बाइन्ड गरिने भयो कि। त्यसले गर्दाखेरि गणतन्त्रमा यहाँ अहिले भन्ने चलन छ नि, त्यो बेलामा एउटा राजा अहिले 10वटा राजा भन्ने छ नि, त्यो के हो भने त्यो नेताहरूले गरेको गल्तीले त्यस्तो भयो कि। गणतन्त्रलाई दोष दिनुभन्दा हाम्रो गणतन्त्रमा जन्मिएका नेताहरू छ नि, पहिला एउटा राजाले जे गर्यो अहिले सबै राजाले त्यही गरेका छन् होइन।
ओके,
अब हामीले देख्दाखेरि के हुन्छ भने पहिला एउटा राजा सवारी हुँदाखेरि एकछिन बाटो रोक्थ्यो, अगाडि दुईवटा पुलिसको भ्यान आउँथ्यो, आर्मीको एउटा स्कटिङ गर्ने गाडी आउँथ्यो, त्यसपछि राजा सवारी हुन्थ्यो, राजा पुगेपछि बाटो 15 मिनटमा खुल्थ्यो। अहिले एउटा पार्टीको नेता, एउटा मन्त्री, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, राष्ट्रपतिको त कुरै छोडौँ होइन, गर्दाखेरि त्यस्तो सवारी चाहिँ नि 8-10वटा हुन्छ दैनिक।
पूर्व मन्त्रीमा जाउँ न अझ, कुरा छोडौँ,
सिंहदरबार टु मन्त्री क्वार्टर, सिंहदरबार टु के के क्वार्टर, त्यो चाहिँ नि हुन्छ।
धेरै नै हुन्छ।
त्यसले गर्दा जनतालाई त दुःख भयो नि। गणतन्त्र भन्ने विषयले त त्यो गर्दा भनेको छैन होइन।
भनेपछि गणतन्त्रमा आएका नेताहरू जसले जिम्मा लिएर बसेकाहरूले चाहिँ बिगारेकै हो।
नेताहरू र जिम्मा लिएर बसेकाहरू चाहिँ नि विकृत छन्। र मेरो अर्थले मैले मिडियामा भन्दाखेरि के हुन्छ नि, गणतन्त्र नराम्रो पञ्चायत राम्रो म कुनै हालतमा पनि भन्दिनँ, म विगतलाई राम्रो भन्दै भन्दिनँ।
ओके,
विगतमा राजाले पनि गल्ती गरेर घेराको कुरा सुनेर राजतन्त्र गयो।
गयो,
राजा आफैमा जनतामा गएर, जसरी पृथ्वीनारायण शाहले विश्वनगरजीको घरमा जानुहुन्थ्यो भने राजाले पनि त गाउँ गाउँ टोल टोलमा तपाईँको घरमा आएर के समस्या छ भन्न सक्नुहुन्थ्यो नि त। त्यो राजाले फलानालाई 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 सोधेर 10 ठाउँमा कुरा गरेपछि तपाईँहरूमा कुरा आइपुग्छ। प्रत्यक्ष जनतासँग नभेट्ने पनि हाम्रो देशको देश हाँक्न सक्छ, सक्दैन। अब त्यसपछि हामीले नेता खोज्यौँ, नेताले पनि पाएनौँ। माओवादी गएर जनताको घरमा हलो जोत्यो होइन, ढिँडो रोटी खायो, पास खेल्नेलाई तास चाहिने तपाईँको चाहिँ च्यातेर चियामा खुवाइदियो, अब चाहिँ यसो गर्छु भनेर जनताहरूलाई चाहिँ साथले यसले केही गर्छ भने कत्रो विश्वास गर्यो नि त, कत्रो विश्वास गरेर त्यत्रो चाहिँ नि गरेर सबैभन्दा ठुलो पार्टी बनाएर पठाइदियो। आखिरमा पुगेको 5 वर्ष पनि नहुँदा तहस नहस भएर अहिले चाहिँ नि अर्को राजा भएर बसेको छ होइन त। उहाँको शोक हेर्नुहोस्, अलिसान हेर्नुहोस्, सम्पत्ति हेर्नुहोस्। हामी 20औँ वर्ष आफ्नो क्षेत्रमा गर्ने मान्छेलाई हातमुख धौधौ छ, को कहाँ के काम गरेको छ थाहा छैन, देश कसरी बिग्रिया छ, युवा जति जम्मै विदेश पलायन भएको छ, सबैको घरमा रेमिटेन्सले खाएको छ, खेत बाँझो छ देशको, खेतमा चाहिँ नि के उम्रिया छ, ठुल्ठुलो गरामा मोटर गुडाइदिएको छ, स्काभेटर लगाएर भित्ता कोपारिदिएको छ, अनि बर्खा आएपछि त्यो पानीले चाहिँ नि उ गरिदिएको छ। इन्जिनियर विदेशमा काम गरिरहेछ, हाम्रो इन्जिनियर दुबईमा काम गर्छ, हाम्रो चाहिँ उसले लगेर स्काभेटर, वडाको अध्यक्षले लगेर स्काभेटरले त्यत्तिकै भित्ता कोपारिदिन्छ। अनि स्विजरल्यान्डको के पहाडमा चाहिँ पहिरो नजाने, नेपालको पहाडमा पहिरो जाने हुन्छ त होइन, बर्खा लाग्नै हुँदैन।
ओके,
यो सोचाइ भिजन नभएपछि अनि यिनीहरूलाई नगाली नगरी कसलाई गर्ने त भनेर मैले चाहिँ नि यो राजनीतिकमा एउटा म तपाईँलाई एउटा विशाल कुरो भन्छु।
सुनौ सुनौ,
गाइजात्रा भनेको दुई थरी घमण्डीहरूको प्रतिस्पर्धा हो।
ओके,
खान नछोड्ने सरकार, भन्न नछोड्ने कलाकार। यसैले भनिन्छ हास्यव्यङ्ग्यको माध्यमबाट सचेतनाको यात्रा, भ्रष्ट र प्रष्ट बीचको सङ्घर्ष हो गाइजात्रा। गाइजात्रा 2082 को हार्दिक शुभकामना। खाली पेट छ खान छैन घरमा, पाइन्छ आश्वासन, नाङ्गो देह छ वस्त्र छैन करमा, के काम त्यो भाषण। खानै मात्र जुटे फिरेन कहिले थोत्राहरूको मती, कुर्सीमै झगडा लुछाचुँडी हुँदा भो देशको दुर्गति। पहिला अवस्था राम्रो थियो, व्यवस्था भएन। अहिले व्यवस्था राम्रो भयो, अवस्था भएन। हेर्नुहोस् है अप्ठ्यारो। ऋषिमुनिहरूको पुराण फेल भयो, दार्शनिकहरूको दर्शन फेल भयो, नयाँ दर्शन झिकाउन सकिएन। जति कराए पनि, जति चिच्याए पनि हाम्रो नेताहरूलाई मर्दा फेरि सम्पत्तिसँगै लान सकिन्छ भनेर सिकाउन सकिएन। सरकारी स्कुलमा बच्चा पढाउँदैनन्, सरकारी अस्पतालमा उपचार गराउँदैनन्, स्वदेशी ब्याङ्कमा पैसा राख्दैनन्, अनि राष्ट्रवादको नारा दिएर थाक्दैनन्। किसानलाई मल छैन, बिरामीलाई औषधि छैन। हेर्नुहोस्, गुन्डा पाल्नलाई कुर्सी पाउने देश, जनता पाल्न औषधि नपाउने देश, भैँसी पाल्न ऋण पाउने देश, स्वास्नी पाल्न काम नपाउने देश। योभन्दा अरू के भन्ने यिनीहरूलाई? ल भन्नुहोस्।
अब मैले दाइसँग कुरा गरेको यति बेला भयो, हामी गइरहेछौँ, राष्ट्रियताका कुरा पनि गरिरहेका छौँ, पार्टीगत कुरा पनि गरिरहेका छौँ। दाइको एउटा ब्रान्ड छ, फेरि दाइको ब्रान्ड भनेको महिलालाई गाली गर्ने ब्रान्ड होइन, दाइलाई आरोप लाग्छ होइन, महिला नारी विरोधी कवि, नारी विरोधी व्यङ्ग्यकार, नारी विरोधी कलाकार भनेर यहाँलाई आरोप लाग्छ। यहाँको प्रहसनमा 80-90% त नारीलाई नै सटार हान बनाएको कविताहरू पनि हुन्छ। योचोटि त्यो खालको कविता छ कि छैन?
यो चोटि मैले बनाए पनि अब हास्य व्यङ्ग्यको माध्यमबाट मेरो उमेरले गर्दा, मेरो चाहिँ नि यो अनुभवले गर्दा अब देशको लागि पनि त केही गर्नु पऱ्यो नि त है, अर्कालाई गाली गर्ने आफूले केही नगर्ने भन्दा अनि हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश भन्ने चाहिँ उद्देश्य राखेको छु मैले।
ओके छ भने योचोटि
अनि नारीलाई भने पनि तौर तरिकापूर्ण, जस्तै
आज सुनिहालौँ न अब।
रूढिवादी परम्पराले भन्छ छोरो चाहिन्छ अनि पो मरेपछि पिण्ड तर्पण पाइन्छ। रूढिवादी परम्परा भन्छ छोरो चाहिन्छ अनि पो मरेपछि पिण्ड तर्पण पाइन्छ। म भन्छु सबैमा चेतना जागोस्, छोराछोरी बराबर, टेरेसा पनि छोरी हो, छोरी मार्गरेट थ्याचर। श्रीमती भन्छन् होइन हजुर, मैले समाजको तितो वचन खेपेर मेरो मुटुमा घाउ लागेको छ, त्यसैले छोरा मागेकी, त्यसैले म यो बाटोमा लागेकी हुँ। समाजको तितो वचन खेपेर मेरो मुटुमा घाउ लागेको छ, त्यसैले यो बाटोमा लागेकी हुँ। मैले म जस्तै पँधेर्नीहरूलाई जवाफ दिनको लागि छोरा मागेको हुँ। मैले कुल धान्न होइन, म जस्तै पँधेर्नीहरूको जवाफ दिनलाई छोरा मागेकी हुँ। त्यसैले मलाई बेटा चाहिन्छ चाहिन्छ। म वैज्ञानिक तथ्य पनि पेश गर्छु, तपाईँ आफै भन्नुहोस् त, हरेक आलो घाउमा बेटी डिन नलाएर किन बेटा डिन लाइन्छ?
भनेपछि यो पनि हामीले हेर्न पाउँछ होइन।
हजुर,
नै अब यहाँले समसामयिक व्यङ्ग्य सबैलाई तपाईँले व्यङ्ग्य गरिराख्नु भएको छ। व्यङ्ग्य किन भन्दा केही परिवर्तन होस्, सकारात्मक परिवर्तन होस् होइन, त्यसको लागि हो नि त यहाँको व्यङ्ग्य आउने। तर यहाँलाई अघि भने नि होइन, उहाँ यहाँलाई भन्ने मान्छेले के भन्यो भने नारी विरोधी, नारीलाई गाली गर्ने, त्यो भन्दा चाहिँ कस्तो लाग्छ यहाँलाई?
यसो बुझ्ने नारीहरूले त्यो भन्नुभएकै छैन।
होइन, अरूले पनि भन्नुहुन्छ होइन। अब मैले विगतको कुरा जस्तो अघि हामीले सिस्नो पानीको कुरा गऱ्यौँ होइन, पद्मकन्या कलेजलाई तपाईँले ब्रान्डै गरिदिनु भयो होइन, जनताको ससुराली भनेर त ब्रान्डै गर्नुभयो, पद्मकन्याबाट तपाईँ विरोधमा पर्नु भएको होइन, त्यहाँ त तपाईँलाई त ब्रान्डै गरियो होइन, त्यति बेला तपाईँलाई त ब्रान्डै गरियो नि होइन, जनताको ससुराली भनेपछि होइन।
हजुर, त्यो बेलामा भन्दाखेरि त्यो बेलामा पनि एउटा
हो, तपाईँलाई नारी विरोधी कवि, नारी विरोधी व्यङ्ग्यकार भन्छन् क्या, त्यो भन्दा चाहिँ यहाँलाई खुसी लाग्छ कि दुःख लाग्छ?
होइन, मैले वास्तविक मैले त नारीसँग त म टाढा त छैन, म घुलमिल नै नारीसँग हुन्छु।
छैन छैन, आहा छ, आहा आहा
अब सबैभन्दा ठुलो कुरो त्यो पद्मकन्या कुरा निकालिहाल्नुभयो।
आहा
यो वर्ष पद्मकन्या क्याम्पसको हिरक जयन्ती, गोल्डन जुब्ली, गोल्डन होइन कि डायमन्ड जुब्ली, 75औँ वर्ष।
आहा ओके, डायमन्ड जुब्ली, आहा
त्यो अवसरमा उहाँहरूको कार्यक्रम कन्टिन्यू छ।
आहा
भदौ 17 गते उहाँहरूको सांस्कृतिक कार्यक्रममा मलाई निम्तो दिएको छ।
ए
म त्यहाँ
प्रस्तोता हो अझै, अँ आहा
प्रस्तोता मलाई दिनुभएको छ। किन भन्दाखेरि त्यहाँको बुद्धिजीवी मान्छे हुनुहुन्छ नि, त्यहाँको प्राध्यापकहरू सबैले बुझ्नु भएको छ कि त्यो त एउटा हास्य व्यङ्ग्यले यो हास्य व्यङ्ग्यमा यति सीमा हुन्छ, हास्य व्यङ्ग्यमा यसरी भनेको हो भने बुझ्ने वर्ग अर्कै हुनुहुन्छ क्या।
आहा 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 आहा
नबुझ्ने वर्ग चाहिँ केटाले नि मलाई भन्छ, केटाहरूले नि यो नारी विरोधी हो, मलाई पन्छाउनु पऱ्यो भने यो नारी विरोधीलाई किन पन्छाउने हो, नत्र भए त म के अरे फुलबारीमा जाँदाखेरि अरूले पाती हल्लाउँछन्, मैले पारिजात हल्लाउँछु।
नारी विरोधी, ओके,
पारिजात हल्लाउने भने के भन्दाखेरि नारी भनेको श्रृङ्गार हो, श्रृङ्गारिक चिजहरू हल्लायो भने त्यहाँ बासना आउँछ, बासना भएपछि हाँसी रस आयो होइन।
ओके,
नारीलाई नभने दोहोरी गाउने मान्छेले पुरुषलाई भन्यो भने के होला त, मजा होला त? पुरुषले नारीलाई, नारीले पुरुषलाई भन्दा तब त मजा छ नि।
नारीले पुरुषलाई।
यो हाँस्य
अब हामी के बुझौँ त, अब यो कुरा गर्दा मैले यहाँको कुरा काटिहालेँ, के बुझौँ अब लामो समयको मिसअन्डरस्ट्यान्डिङ गर्नु, एक किसिमको विवादपछि हास्य कलाकार, हास्य कवि, व्यङ्ग्य कवि शैलेन्द्र सिंखडा र पद्मकन्या कलेजबीच मिलन भएको अब
त्यो त पहिल्यैदेखि थियो, पहिल्यैदेखि त्यो जुन बेलामा उहाँहरूले जुलुस नारा गर्नुभयो त्यसपछि त्यहाँ चाहिँ प्राध्यापकहरूले सम्झाइदिनु भयो, मैले पनि पत्रिका मार्फत उहाँहरूलाई भनेपछि समझदारी राम्रो भएको थियो।
भने भएको थियो। अब त झन् यहाँले पनि भन्ने मौका पाउनुभयो होइन, जसले तपाईँलाई जनताका ससुराली भनेर भन्यो भनेर बहिष्कार गरेका थिए होइन, मैले पद्मकन्याको टिमको कुरा गर्दैछु, त्यही ठाउँमा गएर एज अ प्रोग्राम प्रेजेन्टरको रूपमा यहाँ काम गर्दै हुनुहुन्छ।
अब त झन् घनिष्ठता भइहाल्यो नि। आरोप लाग्यो। हजुर हजुर हजुर।
के प्रस्तुति रहनेछ त्यो कार्यक्रममा यहाँको?
त्यसमा मैले अब
त्यही शब्द फेरि बोल्नुहुन्छ पहिलाको जनताको ससुराली भन्नु चाहिँ भन्नुहुन्न, त्यो विषय आउला कि नआउला यहाँको?
होइन, त्यसमा त्यो विषय त्यो प्रहसनबाट गरेको हो। म अहिले कवि भइसकेँ, त्यो बेला नाटकबाट गरेको नि है। त्यसले गर्दा म त्यो पद्मकन्या विषयमा उहाँहरूलाई अब जहाँ जाने त्यहाँ सेटर हान्यो भने त्यो कार्यक्रम जमाउनलाई उहाँहरूलाई पनि सकारात्मक तरिकाले भन्दाखेरि त खुसी हुन्छ नि होइन।
ओके,
त्यसले गर्दाखेरि मैले चाहिँ हास्यव्यङ्ग्य चाहिँ मेरो सिद्धान्त अन्तर्गत मैले तपाईँलाई भनेको छु, निशानमा लाग्नुपर्छ, घाउ हुनु हुँदैन, रबरको गोली हो, इजार तान्न पाइन्छ, सुरुवाल खस्नुहुन्न आदि इत्यादिभित्र रहेर उहाँहरूको विषयवस्तुसँग अब शैक्षिक विकृति होला त्यहाँभित्र होइन, अब त्यहाँभित्र अरू अरू गतिविधिको विकृति होला, ती कुराहरूलाई सम्झाएर सकारात्मक सन्देश त दिन पाइन्छ नि, दिनु पनि पर्छ।
पाइन्छ, पाइन्छ, दिनु पनि पर्छ।
म चाहिँ त्यतापट्टि लागेको हुनाले अब तपाईँले चाहिँ अब
अब यो चाहिँ अलिक फरक हुन्छ भनौँ न होइन।
फरक हुन्छ यस्तो तपाईँले चाहिँ के भने म जस्तै मैले अब निर्धक्क भएर चाहिँ कसरी भन्थेँ भन्नु होला भने अगाडिपट्टि गायिका नायिका राख्यो, जस्तै अहिले त्यो भाइहरूले गर्छ नि हाम्रो दरबारको भाइहरूले, अगाडिपट्टि गायिका नायिका चट्ट राख्यो, राखेर चाहिँ निर्धक्क भएर गायिका नायिका सारा छर्लङ्गै वस्त्र धारणम कटक्क मन काटिन्छ हे कृष्ण किम कारणम, भगवान्ले कृष्णले भन्नुहुन्छ।
दरबार भयो।
छोटा वस्त्र खुला अङ्ग दृष्टिभङ्ग हो अर्जुन, कलीमा मोक्षको मार्ग एउटै मात्र छ चुम्बन है। अनि त्यसपछि प्रभु कुन कुन नायिका भेट्नुभयो, को को भएछन् मोहित है, जान्ने इच्छा रह्यो कृष्ण के के गरे प्रभुसित। करिश्माले करले तानी, प्रियङ्काले प्रेम गरी, झरनाले झ्याप्प पारी, रेखाले गरी मन परी। लेख्नु चाहिँ नायिका सट्टै राखेको छ है, रेखाले गरी मन परी। बाँकी स्वागत कस्तो भयो, खाना उत्कृष्ट के थियो, रासलीला मात्र हो कि खासलीला पनि भयो, सोच है। बिर्सी नसक्नु घटना छ, सम्भवामी जुनी जुनी, 81 बत्ती गच्छन्ति, I don't know के भयो कुनी। यसरी चाहिँ नि अगाडि राखेर मैले अब यसलाई अहिले चाहिँ रोस्ट भन्दो रहेछन्, मैले चाहिँ नि उहाँहरूलाई चाहिँ एकदम जानकारी दिएरै
भनेपछि यो रोस्टको सुरुवात त शैलेन्द्रले गर्नुभयो भन्दा आपत्ति नहुने रहेछ।
अब त्योभन्दा अगाडि खोइ मैले गरेको अरूले गरेर देखाएको छैन, मैले चाहिँ त्यसरी गरेको
भनेपछि रोस्ट सुरुवात नेपालमा शैलेन्द्र सिंखडाले गर्नुभएको होइन?
हो।
ओके,
मसँग युट्युब छ, युट्युब हेऱ्यो भने नि कसकोमा छ कसकोमा छैन भने युट्युब छ पहिलाको होइन, मैले त्यसरी राखेर गर्ने गरेको छु। र अनि इन्सर्ट हालिदिन्छ, सबभन्दा राम्रो के हुन्छ नि युट्युबमा त इन्सर्ट हालिदिन्छ नि होइन, मैले जसलाई भने त्यसको इन्सर्ट आइरहेको छ क्या त्यता।
अहिलेसम्मको गएको वर्ष मैले भाउजूलाई जोडेँ कि जोडिनँ मलाई थाहा छैन दाइ, म योचोटि फेरि एकचोटि भाउजूलाई जोड्छु होइन। यस्ता प्रस्तुतिकरण यहाँले त घरमा त सुनाउनुहुन्छ, भाउजूलाई सुनाउनुहुन्छ होइन?
यसो मेरो सबै कुरो थाहा भएको हुनाले उसलाई चाहिँ सुन्ने फुर्सदै छैन। फेरि
होइन, र पनि मैले यो जब यस यी कविताहरू भन्नुहुन्छ नि होइन, अलिकति भाउजूले के, भाउजूको प्रतिक्रिया के हुन्छ त हजुरलाई?
स्टेजमा आएर प्रोग्राम हेर्छ नि त, अनि उसको चाहिँ के भने अब यो सबै नारीहरूले मेरो कवितालाई नराम्रो कसैले भन्दैन, किन भन्नु होला भने मलाई भनेको होइन अर्कालाई भने भन्ने हुन्छ।
भन्दैन।
मेरो श्रीमतीको पनि त्यही हुन्छ कि मैले चाहिँ भनिरहेको छु बाकाइदा है, नारी जीवनको फुलबारी, यसको संरक्षण गर्ने हाम्रो पनि हो जिम्मेवारी। तर के गर्नु, सिरकलाई खोल हाल्यो कहिल्यै खस्दैन, श्रीमतीलाई खोल हाल्यो जिउमै बस्दैन। चार रोपनीको शरीरमा दुई आनाको टालो, टालो पनि दुरुस्त माकुराको जालो, पन्जा लाएर औँला छोप्छन्, मिडी लाएर पिँडौला देखाउँछन्, औँला र के पिँडौला देखाउँछन्, स्वदेशी पहिरन बिर्से विदेशी फेसन चोरे, औँला र पिँडौला भने त आलु र पिँडालु जस्तै हो रे। केटीहरूले लुगा लाउने अङ्गमा के गरेको छ, ट्याटु भरेको छ, बाउले दिए प्यान्ट कटिभन्दा तल सरेको छ, ए नानी प्यान्ट तल सर्यो माथि सारेन भन्दा प्यान्ट सरे होइन कम्मर सर्या भन्छन्, जय शिवशङ्कर भोला, त्यहाँभन्दा तल सर्यो भने के होला? प्यान्ट सरेको हो कि कम्मर सरेको, सदनमा छलफल हुनु पर्यो, यसको विधेयक मगाइदिनु पर्यो। केटीहरूले प्यान्ट र स्कर्ट कहाँ लाउने भन्ने कुरो आयोगले निर्णय गरेर, अदालतले निर्णय गरेर आयोगले चिन्ह लगाइदिनु पर्यो। कि पारदर्शी लुगा नलाऊ, कि समावेशी अङ्ग नदेखाऊ, होइन भने 6 इन्चको टालो हामीलाई ल्याऊ, हामी आँखा पट्टी बाँधेर हिँड्छु, तिमीहरू लुगा लाएर लाऊ नलाएर लाऊ।
यहाँको प्रस्तुतिकरण
यो भन्दाखेरि अब मेरो श्रीमतीलाई पनि भनेको छु नि त्यो, भनेको छु त्यो होइन, त्यो चोलो पातलो लाए जति भनेको छु, उसले कार्यक्रम हेरेर गएर के मलाई भने होइन अरू केटीहरूलाई छोटो लुगा लाउन भनेको
भन्नु जस भाउजूले चित्त बुझाउने मेलो दिनुभएको रहेछ होइन। अब यो प्रज्ञा प्रतिष्ठानमा अब तपाईँको टिम, ठुलो टिमले गाईजात्रा प्रोग्राम गर्दै हुनुहुन्छ। अब हामीले अघि पनि कुरा गऱ्यौँ, अब आजबाट सुरु भइसकेको छ, हप्ता 10 दिनकै होला होइन, कति दिनको छ 27 गतेसम्म छ होइन।
27 गतेसम्म छ।
कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ यो गाईजात्रा, यो चोटिको गाईजात्रा 2082बाट चाहिँ यहाँको टिमले?
अब दर्शकहरू प्रज्ञा प्रतिष्ठान किन दर्शकको सङ्ख्या पनि बढाएको छ। गाईजात्रा 2 ठाउँमा हुनु 3 ठाउँमा हुनु मतलब भएन, किनभने सारा फिल्महरू चलिरहेको छ, सबहरू चलिरहेको छ होइन।
भएन, चलिरहेछ हो नि।
अब फेरि कलाकारहरू फेरि गाईजात्रा हास्यव्यङ्ग्य कार्यक्रम राम्रो कार्यक्रममा पर्छ, त्यसले गर्दा गाईजात्रा फेरि वर्ष दिनमा एकचोटि हुने कार्यक्रम, फेरि स्टेजमा हेर्न एउटा बेग्लै
मजा, अर्कै मजा।
रौनक पनि हुन्छ। त्यसले गर्दा उहाँहरू दर्शकहरूको धेरै सहभागिता हुन्छ भन्ने मैले विश्वास गरेको छु।
ओके,
अनि अरू प्रस्तोता भाइ बहिनीहरू पनि एकदम सक्रिय भएर लाग्नु भएको छ, लागि पर्नु भएको छ।
लागिराख्नु भएको छ,
फेरि एकअर्काको विषयवस्तु नजुझोस्, एकअर्कालाई अर्को जस्तो नहोस् भनेर सँगै बसेर एकअर्कालाई देखाएर छलफल गरिरहनु भएको छ। त्यो टिमवर्क गरेको देख्दा मलाई पनि खुसी लागेको छ।
खुसी लाग्यो। भनेपछि विगतको गाई जात्रा भन्दा अहिलेको गाई जात्रा अझ परिष्कृत, अझ राम्रो हुँदै जान्छ होइन।
पहिला आफ्नो जमानाको याद राम्रो होस् भन्ने धारणा पनि छ, हामी कोसिस पनि गर्दैछौँ।
ओके, हस्, गाई जात्राको सफलताको शुभकामना, गाई जात्रा प्लस गाई जात्रा कार्यक्रमको दाईको टिमलाई, दाईलाई सफलताको शुभकामना होइन।
हस्, धन्यवाद।
अब हाम्रो सेगमेन्ट छ गेम खेलौँ है दाइ। यहाँ दुईवटा फोटो आउँछ, दुईवटा फोटो आएर कुनै मान्छेको नाम अथवा ठाउँको नाम भन्छ, हजुरले गेस गर्नुपर्छ है त।
हस्, तपाईँले सहयोग गर्नुहुन्छ।
सहयोग किन नगर्नु, म गरिहाल्छु नि, दाइलाई आएन भने म सहयोग गर्छु है त। पहिलो क्वेसन यहाँको लागि, कुनै एउटा ठाउँको नाम भन्छ दाइ?
ठाउँको नाउँ भन्छ, उतापट्टि प्रश्न हो होइन, ए लेख, ए
होइन, त्यो दुईवटा जोडेपछि ठाउँको नाम भन्छ। अब पछाडिको लेख भन्ने कुरो स्योर भयो। अब दैलेख, एकदम सही जवाब।
दैलेख, दैलेख,
ओके, अर्को क्वेसन यहाँको लागि,
हात्तीवन, हजुर,
हात्तीवन, सही जवाब। स्योर, एकदम सही जवाब दिनुभएको छ। अब अर्को क्वेसन राख्दैछु, के भन्ला?
पानीपुरी,
पानीपुरी, सही जवाब, एकदम सही जवाब दिनुभएको छ। ठाउँको नाम
थानकोट,
थानकोट, एकदम सही जवाब। दाइ त फटाफट दिनुभयो त आज, बाफ्रे। अन्तिम क्वेसन यहाँको लागि, सजिलो पऱ्यो होइन, यस्तै हो सबैलाई।
होइन मलाई सजिलो पऱ्यो जस्तो लाग्यो, सूर्यकुमारी
सूर्यकुमारी, एकदम सही जवाब, 5मा 5 दाइको एकदम।
हो।
अब अन्तिम सेगमेन्ट,
अन्तिम स्टेपमा म यो बिचमा मलाई एउटा ध्यान आयो, म तपाईँलाई भन्छु है, म एउटा प्रश्न सोध्छु है तपाईँलाई।
प्लिज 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 दाइ प्लिज।
तपाईँको लोकप्रिय न्युज 24 च्यानलमा दुईवटा चार कसरी आउँछ?
दुईटा चार,
दुईवटा चार आउँछ
एउटा वर्डमा NEWS news चारवटा शब्द भयो, अर्को 24को 4।
होइन, चारै आउँछ दुइटै, 1 2 3 4 आउँछ क्या, दुईवटा चार आउँछ। 24मा त एउटा चार भन्नुभयो ठिक छ, अर्को चार कहाँ आउँछ?
समाचार, समाचार पनि पछाडि 4 आइहाल्यो नि त, हो
न्युज 24को नेपालीमा के भयो?
समाचार, त्यही त न्युज भनेको 4, यता 24 24को 4 आइहाल्यो।
समाचार 24मा एउटा समाचारको चार।
ल मसँग अन्तिम सेगमेन्ट छ रमाइलो। यहाँ आज मैले मिक्सअप भन्दा पनि हास्य कलाकारको फोटोहरू लिएर आएको छु।
हजुर,
दाइ पनि हास्य कलाकारसँग नजिक, आफै हास्य कलाकार, हास्य व्यङ्ग्य कवि भएको नाताले यहाँलाई म क्लु दिन्छु, हजुरले गेस गर्नुपर्छ है त। यसलाई यसरी लिनु पऱ्यो। क्या उहाँ महिला हास्य कलाकार जसले हास्य व्यङ्ग्यको सुरुवातदेखि नै लागि पर्नुभयो जस्तो लाग्छ मलाई।
फिल्ममा
फिल्ममा बढी मात्रामा फिल्ममा मैले उहाँलाई बुझेसम्म फिल्ममा नै हो। हुन त उहाँको नाटक पनि गर्नुभयो होला, स्योर हो, कन्फर्म
बसु दिदी, वसुन्धरा भूषाल, मेरोमा चाहिँ त्यही मेरो
उहीँ हो होइन त? सुरुवात वसुदेवले गर्नुभएको हो,
अहिले जी बसु दिदी नै हो उहाँ व्यङ्ग्यमा।
हेर्नुहोस् त, एकदम एकदम सही जवाब दिनुभएको छ दिदी, नमस्कार।
दिदी नमस्कार, दिदी नमस्कार, दिदी नमस्कार।
ओके, अब अर्को क्वेसन यहाँको लागि, उहाँ वरिष्ठ हास्य कलाकार, सम्भवतः हजुरसँग नि कतिपय कार्यक्रममा उहाँले सहकार्य गर्नुभयो होला, यति म भन्न सक्छु। अहिले चलचित्रमा पनि त्यत्तिकै बिजी हुनुहुन्छ।
अब म भन्दा सिनियर कि जुनियर होला त्यो चाहिँ भन्दैन
उस्तै उस्तै हो कि तपाईँहरूकै लेभलको होला उहाँ?
हो।
उमेरले अलिकति तलमाथि हुन सक्ला।
स्टेजमा उहाँ कतिको आउनु?
स्टेजमा पनि कुनै जमानामा स्टेजमा एकदमै राम्रो, अब अहिले चाहिँ स्टेजमा कम हुनुहुन्छ, अहिले फिल्मतिर एकदमै बढी इन्गेज हुनुहुन्छ।
दिपक त भाइ भयो है, फिल्ममा इङ्गेज भएको त्यसरी स्टेज छोडेर। दिपक पछि, दिपकभन्दा अघिको को छ त भन्दा तैयब फिल्म पनि छोडिसक्यो, राजाराम दुईतिरै छँदैछ, मोहन दाई, हरिदाई, सन्तोष दाई त पक्कै होइन।
होइन, फेरि दुईतिर भएको पनि हुनसक्छ नि त होइन? कम र धेरैको हिसाबले पो स्टेजमा कम भयो भनेको छु, तर फिल्ममा बढी भयो, स्टेज पुरै छोड्नु भयो त भने होइन नि त।
राजारामजी हो त
राजारामजी हुनसक्छ, स्योर भन्नुहुन्छ हो भन्नुहुन्छ नि, हेर्नु भन्छु, कन्फ्युज छ भने म अर्को क्लु दिन्छु।
पहिला स्टेजमा हिट भएको, अहिले चाहिँ फिल्ममा धेरै जाने त राजाराम हो, उस्तै उस्तै उमेरको चाहिँ।
राजाराम नै हो।
अब त्यो त दिपकको त पक्कै होइन, दिपकको किनभने दिपकको भए त फिल्मको अहिले फिल्ममा होनहार छ भनिहाल्नु
भनेपछि दिपक दाइको यहाँ रचना नै पाउनु तपाईँलाई। के भन्नु हजुर, के भन्नुहुन्छ?
राजारामजीलाई
राजाराम भन्नुहुन्छ। समकालीन हो नि दाजुभाइको
समकालीन हो। उमेरले त उहाँ दाइ हो, हामी स्टेजमा सँगै ओर्लेको एकै साल।
सँगै हेर्नुहोस् त,
गुड बुढा, गुड गुड बुढा,
एकदम सही जवाब दिनुभएको छ। दुईजना बुढा एकदमै हामीभन्दा भर्खरको, हजुर पनि हामीभन्दा भर्खरको हो, राजाराम दाई पनि हामीभन्दा भर्खरको।
एकदम। उहाँले हामीलाई गाई जात्रामा सँगै गर्दा भयङ्कर सताउने।
के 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 गर्नुहुन्थ्यो?
गाई जात्रा साउन भदौमा हुने, सबैको त्यो बेला त गाडी थिएन, मोटरसाइकल, सबैको मोटरसाइकलको त्यो हेलमेट चाहिँ झुन्डाइदिने, अब लक गरेर राख्थ्यो नि त्यहाँ, झुन्डाइदिने के, बाहिर आउँदा पानी भरि भरिरहने
हेलमेट? ए राम त बदमासै हो, रमाइलो गर्नुहुन्थ्यो होइन?
होइन। एउटा रमाइलो गर्ने नि, रमाइलो गर्ने, ज्यादै रमाइलो मान्छे
ओके, अब अर्को क्वेसन। उहाँ पनि हास्य कलाकार, उहाँलाई पहिचान हास्य कलाकार, चलचित्रको निर्माता पनि हुनुभयो, टेलिसिरियलमा पनि एकदमै राम्रो, प्रहसनमा पनि राम्रो, फिल्ममा पनि राम्रो, उहाँ पनि सदाबार तन्नेरी
भनेपछि पुलिङ्ग।
पुलिङ्ग पुलिङ्ग। शैलेन्द्र सिंखडा, राजाराम पौडेल जस्तै उहाँ पनि सदाबार तन्नेरी।
मैले गीत पनि गाउनुहुन्छ भन्नु पऱ्यो नि त,
भन्दिनँ रे, किन सबै किन भन्ने रे, भन्दिनँ रे।
गीत पनि गाउनुहुन्छ है आदरणीय किरण दाई,
गाउनुहुन्छ किरण दाई। किरण दाई तपाईँको नि दाई, हाम्रो चाहिँ भाइ हो किरण दाई, मेरो चाहिँ भाइ हो।
मेरो दाई हो, हो मेरो दाई
स्योर हो किरण दाई हो? हेर्नुहोस् त,
दर्शन
किरण दाई मेरो चाहिँ भाइ भन्दा ए के भन्छ यो अरे, उहाँको जुन किसिमको उहाँ एक्टिभ हुन्छ, हामीलाई शुद्ध आएर पनि इन्करेज गर्ने क्या, यसो गर न यार भनेर क्या, एकदम एकदम
एक्टिभिटी छ, उहाँबाट धेरै कुरो सिक्नु छ। उहाँलाई त धेरै धेरै नमन छ। किरण दाई तपाईँ हेर्नु भएको छ नि, मेरो चाहिँ नि धेरै धेरै नमस्कार। उहाँसँग हिँडेपछि भोको बस्नु पनि पर्दैन है, जाडोले पनि सताउँदैन, गर्मीले पनि सताउँदैन है। तपाईँसँग 500 रुपियाँ छ, उहाँले चाहिँ 5 स्टार लगाएर खुवाइदिनुहुन्छ।
खुवाइदिनुहुन्छ
बाबु आज हामी यसरी आएको यसरी आयो, लाज नमानिकन भनिदिएर 5 स्टार लगाएर खुवाइदिनुहुन्छ। त्यस्तो उहाँको त्यो पहिचान छ, किन सबैको प्यारो छ।
भने उहाँको त्यो पहिचान सबैको प्यारो है, सबैको प्यारो।
किरण
अनि यो भर्खरको यो सबैलाई समान व्यवहार गर्ने क्या किरण दाईको प्लस पोइन्ट एकदमै चिन्नुभयो दाइले। अब अर्को क्वेसन यहाँको लागि राख्दैछु। हास्य कलाकार, मैले अघिदेखि यहाँलाई भनेको छु, हास्य कलाकार, सिरियलमा पनि हिट, प्रोडक्सनमा पनि हिट, रेडियो कर्मी पनि हास्य कलाकार, उहाँ रेडियोमा पनि अहिले पनि बोल्नुहुन्छ कि जस्तो मलाई लाग्छ, फिल्ममा पनि हिट। ल
होनहार किन भने त अहिले
होनार किन भन्ने त तपाईँले अघि एकछिन अगाडि मलाई त्यो भन्नुभएको छ अनि
होनहार ऊ भन्नुहुन्छ, यो के अरे लेखन स्क्रिप्ट राइटरमा पुरस्कार पाउनुभयो भर्खर होइन?
होइन, तपाईँ दिपक दाई भन्नुभयो होइन? होइन। ल दिपक दाई होइन,
दिपकजी होइन भने फिल्ममा पनि होनहार,
होनार होनार, सिरियलमा पनि होनार,
होनहार केटाकेटी
सबै मैले भन्यो भने त मजै भएन नि भन्दिनँ
त्यो अनि केटी त्यो लिङ्ग त भनिदिनु पऱ्यो नि, त्यो दिपालाई कतै दिपा छ कि जस्तो लाग्छ कि मलाई।
हो। के भन्दा दाइ म के अब महिला पुरुष भन्नै पर्ने भयो त?
तपाईँले मैले होइन, मैले महिला पुरुष नभनी पनि हजुरले दिपा भन्नु सक्नुहुन्छ।
होइन तपाईँले सिनेमा भन्नु, कमेडियन जजमा पनि होनार भन्नु न त, अनि ठ्याक्क हो।
ओ सबै
दिपा नै होला, दिपा नै हो, दिपा दिपा नै हो, दिपा।
सबै मैले भन्ने त दिपाजी नै हो, कन्फर्म हो? होइन भने चाहिँ घाटा हुन्छ है दाइ, स्योर। हेर्नुहोस् त दाइलाई झुक्क्याउन कहाँ सक्नु अब।
आ बहिनी,
अर्को क्वेसन, बहिनी है, एकदम प्यारो मान्छे दिपाजी पनि, फेरि पनि हास्य कलाकार।
मेरो बहिनी हो त्यो पछि।
उहाँको चाहिँ अब रियल नामबाट भन्दा पनि उहाँको त्यो जुन सिरियलको क्यारेक्टर हुन्छ नि त्यसले बढी चर्चा हो।
धुर्मुस र माग्नेमा एउटा छुट्याउनु पऱ्यो अब।
धुर्मुस र माग्नेमा छुट्याउनु पर्यो। अरू पनि हुन्छ नि, मुन्द्रे हुनुहुन्छ, त्यसरी आउने छ नि, किरण दाइ अघि हाल्नु राता मगे भनेर चिन्नुहुन्छ, ल भन्नु न को भन्ने
मुखा हान्नु जस्तो पनि
पनि हुनुहुन्छ दाइ, शिव दाइ हुनुहुन्छ, को भन्नुहुन्छ
धुर्मुस माग्ने
नि? मुन्द्रे, शिवरी दाई
माग्ने होइन, त्यो सबभन्दा बढी पैसा लिने भन्नु नि त।
भन्दिनँ भन्दिनँ
ऊ हो केदार भाइ, स्योर
के दा स्योर, अरू सबै छोड्ने, अरू रहेछ भने नि
रहेछ भने रहेछ, के हो त, तिमी हाँसी भ्याङ्गु पर्छ अरू पर्दैन, तर केदार हो, केदार हो।
हाँस्यो भने के फरक? ल हेर्नुहोस् त,
ल भाइ, ल बधाई छ।
दाइले षड्यन्त्र गर्नुभयो क्या?
होइन होइन होइन, किन पछाडिपट्टि अर्को कभर पनि राखेको छ, कहाँ देख्नु
होइन छैन, त्यहाँ कभर चान्सै छैन दाइ। मलाई आरोप लागेको छ अनि यताबाट कलाकारले हेर्दाखेरि पछाडि हेर्न मिल्छ भनेर मलाई एकदमै विशिष्ट व्यक्तित्वले मलाई आरोप लाउनु भएको छ।
तपाईँको चस्मामा भए भए चाहिँ म हेरिदिन्थेँ, चस्मा छैन क्या तपाईँ?
हेर्नुहुन्थ्यो त्यहाँ, तपाईँले अहिले पनि त क्यामेरा लेन्समा हेर्नुभयो भइहाल्यो नि, देखिँदैन?
लेन्स कहाँ क्यामेरा यता फर्काएको छ रहेछ।
ओके, फेरि उहाँ हास्य कलाकार हुनुहुन्छ, सेमै क्लु हुने रहेछ दाइ हास्य कलाकारलाई त एकदमै। स्टेजमा पनि वाउ, सिरियलमा पनि वाउ, फिल्ममा पनि वाउ, गानामा पनि हिट, अब के भन्ने, प्रोडक्सनमा पनि वाउ, सबै wow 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 wow. ल
गानामा पनि
हिट। उहाँले गाउनुभएको गाना पनि हिट छ, बवाल हिट छ। ल
हरिदाई, किन गाना त अरूले मन्दाईको त हो, नमन्दाईको भन्दा प्रोडक्सनमा भन्नुभयो होइन, हिट होइन, हरिदाई नै हो मेरो विचारमा हो।
हरिदाई नै हो अथवा
अथवा त भन्दै भन्ने हरिदाई भने दाइ नमस्ते,
हरिदाई नै हो। सिधै सिधै म माथि षड्यन्त्रै हो दाइ यो त।
सिधै ल ल हेर त, किनभने तपाईँले त्यो गाना पनि एकदम हिट भन्ने बित्तिकै मलाई अरूको त थाहा छैन हरिदाईको।
दाइ एकदमै आजको समय व्यस्त हुनुहुन्थ्यो, यो समयका लागि एकदम आभारी छु। दाइसँग बेला बेला भेट्ने मौका र दाइलाई भन्ने बित्तिकै राज भाइ आउँछु भन्नुहुन्छ, खुसी लाग्छ। म प्रतिको यो माया सम्मान दाइप्रति मेरो एकदमै धन्यवाद दाइ।
तपाईँले कलाप्रति देखाउनु भएको रुचि, कलाकारहरूप्रति देखाउनु भएको माया, हामी सबै चाहिँ तपाईँपट्टि चाहिँ एकदम
Thank you so much. समयको लागि धन्यवाद र आगामी दिनको लागि र गाइजात्रा कार्यक्रमको लागि दाइलाई सफलताको शुभकामना।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा विशिष्ट वरिष्ठ आदरणीय व्यक्तित्व शैलेन्द्र सिंखडा दाइसँग कुराकानी भयो। अहिले हामी गाईजात्राको वरिपरि रहेर गाईजात्राका व्यङ्ग्यहरूको बारेमा कुराकानी गऱ्यौँ। अब अहिले शैलेन्द्र दाईको गाईजात्रा चाहिँ एकाडेमीमा अहिले प्रदर्शन भइरहेको छ, अन्य कलाकारहरूको पनि नाचगाना भइरहेको छ। यो विशेष गरेर व्यङ्ग्यात्मक प्रस्तुति हो, अवश्य पनि हेर्नुहोला र शैलेन्द्र दाई लगायत गाईजात्रे टिमलाई सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ। ह्याप्पी गाईजात्रा।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil, मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा। Fitness partner Total Fitness Center.